जेनजी आन्दोलनका कारण सत्ताबाट बाहिरिनु परेको एमाले सबैभन्दा बढी पीडामा देखिन्छ। सत्ता स्वाद एकाएक गुम्नुको पीडा एक हदसम्म स्वाभाविक नै हो, तर एमालेको पीडा भने अस्वाभाविक लाग्ने खालको छ। जेनजी आन्दोलनले एमाले मात्रै होइन, नेपाली काङ्ग्रेस पनि सत्ताबाट बाहिरिएको हो। तर काङ्ग्रेसले जेनजी आन्दोलनबाट भएको परिवर्तनलाई स्वीकारेर निर्वाचनमा होमिने तयारी अगाडि बढाइरहेको छ। यही बेला एमाले पनि शक्ति प्रदर्शन भन्दै देशव्यापी जनप्रदर्शन गर्ने र भोलिन्टियर्स फोर्स गठन गर्दै हिँडेको छ। पटक पटक सत्तामा पुगेको पार्टी एमालेका यस्ता गतिविधिहरू पनि स्वाभाविक छैनन् र एमाले अन्तरिम सरकारसँग भेट्ने गरी अघि बढेको देखिँदैछ। एमाले पार्टीका नेता कार्यकर्ता मात्र होइन, अध्यक्ष केपी शर्मा ओली आफै झनै आक्रामक रूपमा प्रस्तुत हुने गरेका छन्। उनका पछिल्ला अभिव्यक्तिले मुलुकमा हिंसा र अराजकतालाई थप प्रश्रय दिइरहेका छन्।
नेकपा एमालेलाई उत्तेजित बनाउने काम नगर्नुहोस्। नेकपा एमालेलाई जिस्क्याउने काम नगर्नुहोस्। तपाईहरू लोकतन्त्रलाई योभन्दा बढी आक्रमण लोकतन्त्रमाथि गर्न सकिन्छ भन्ने भ्रम नपाल्नुहोस्। अब जे गर्नुभयो गर्नुभयो, जे गर्नुभयो गर्नुभयो, अब योभन्दा बढी अगाडि बढ्छु भन्ने ठान्नुभयो भने तपाईहरूका लागि पनि हितकर हुने छैन। म सचेत गराउन चाहन्छु।
ओलीले विगतमा पटक पटक सत्ताको नेतृत्व गरेका छन्। सत्ताको नेतृत्वमा बसेपछि ओलीबाट जनताले चाहे अनुसार परिवर्तन महसुस गरेनन्। त्यसको साटो मुलुकमा थप विकृति विसङ्गतिहरू चुलिए। परिणामत जनआक्रोश सडकमा पोखियो। त्यसकै एक हिस्सा जेनजी आन्दोलन हो भन्दा फरक नपर्ला। जेनजी आन्दोलनलाई पनि पुरै व्यवस्था र नजरअन्दाज गरेका कारण त्यो हदको क्षति भएकोमा शङ्का छैन। ओलीले हट नदेखाएको भए संवादबाटै समस्याको समाधान हुन सक्थ्यो। जेनजी आन्दोलनपछि सत्ताच्युत भएको यथार्थलाई स्वीकारेर अघि बढ्नुपर्नेमा ओली र एमाले दिन प्रतिदिन देशमा राजनीतिक वातावरण बिगार्ने र त्यसकै बहानामा चुनाव बिथोल्ने रणनीतिमा उद्धत भएको छ। कथम मुलुकमा पुनः हिंसा भड्कियो भने त्यसले थप सङ्कट निम्त्याउनेछ।
जसलाई पनि किनभने सत्तामा चलिरहेका बिना कारण, संवैधानिक कारण त होइन नि केपी ओलीले छोड्नुपर्ने, उहाँसँग त यथेष्ट बहुमत थियो नि, तर राजनीतिक अवस्था आयो, हुन्डरी आयो। यो घटनालाई नेकपा एमाले पनि बुझ्नुपर्छ, यो स्वाभाविक घटना थिएन होइन। यो अन्तर्राष्ट्रिय परिदृश्यहरूले पनि यसलाई साथ दियो होला, केही भित्र हाम्रो अराजकता पनि चाहिँ के अरे होला, र केही कुरा धेरै कुरा त कुशासन पनि हो नि। मुलुकमा शासन लोकतन्त्रको नाममा तर कुशासनको हाबी थियो नि त होइन, नेपोटिजम फेभरेटिजम हाबीको चाहिँ के अरे बढवाला थियो नि त, बोलवाला थियो नि त। यो कुरा नागरिकले स्वीकारेका छन्।
फागुन 21 गतेका लागि घोषित निर्वाचन आउन अब करिब 100 दिन बाँकी छ। काङ्ग्रेस सहितका अन्य दलहरू निर्वाचनको तयारीमा जुटिसकेका छन्, तर एमाले भने निर्वाचनको वातावरण नभएको बहानाबाजी गरिरहेको छ। अर्कोतर्फ आफूलाई सर्वज्ञानी र सर्वेसर्वा ठान्ने ओली प्रवृत्तिमा सुधार नआउने हो भने एमाले पार्टी थप एक्लिने र सङ्कटमा पर्ने देखिन्छ। इमेज समाचारका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा नरेन्द्र महतारा, काठमाडौँ।